अचम्म परिरहेको थिएँ होइन, छक्क परिरहेको थिएँ। शोभित बस्नेत दाईको चाहिँ होइन आजसम्मको अरू फिल्महरू पनि बेस्ट थियो, यो झन् महा बेस्ट।
क्यारेक्टर लोभ गर्ने मलाई केही लेखेको छ भने मैले पाउँछु होला, सायद यो उहाँहरूलाई नै लेखेको थियो होला। कसैलाई इच्छा लागेको छ हामीजनालाई कास्ट गर्नु अप्रोच गर्न सक्नुहुन्छ। मेरो लागि त सबै थोक सलो नै हो, अब के भन्ने, म एक्सप्लेनेसनै छैन। What is लभको मेरो लागि एक्सप्लेनेसनै छैन। ब्रेकअप भन्ने चिज किन हुन्छ? मन नमिलेर सायद जोसँग लभ पऱ्यो उहीसँग बिहे भयो, मलाई थाहा छैन।
दिललाई सलाम। यस्तो मिठो डान्स साँच्चै भन्नु भने उहाँ कहिले पनि नथाक्ने प्राणी हो क्या।
उहाँहरूको तारिफ भइरहेको छ, मैले सुनिरहेको थिएँ, मलाई चाहिँ मैले त्यो एक्टिङ गरेको छु, अब मेरो तारिफ भइरहेको छ, म दङ्ग परेर घुमिरहेको थिएँ कि यहाँ चाहिँ।
यो रेड कार्पेटमा सलोनजीलाई मिस गर्नु भएन सँगै हिँड्नलाई।
किन आइहाल्नुहुन्छ नि, कहाँ जानुभयो होला? अब आएपछि अनि फेरि thank you.
Hello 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 hi.
तिनजना सँगै आउनु पर्यो।
एकचोटि ब्याक जाउँ न, फ्रेमै भ्याएन फोनमा यार।
शोभित बवाल देखि बवाल।
शोभितजीलाई नै दिन पर्यो, हिजो क्याप्टन तर तपाईँले पनि लिनुहोस्। एकदम शुभकामना सहित
एकछिन है, बाटो छोड्नु त अलिकति। अलिकति बाटो छोड्नु है, एकछिन है, एकछिन है, एकछिन है। अलिक ब्याक जाउँ है, अलिक ब्याक जाउँ।
एक्लै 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 आएको? ए धेरै जुम गर्नुभएछ कि दिदी?
दाइ मोबाइल टिभी खै त अनि? ल यति बेला हामीले देख्न सक्छौँ यो पिआरको उसमा विशेष जय दाईको फाइनल्ली जय किशन बस्नेतको इन्ट्री भइसकेको छ। अब विशेष के हुन्छ
एक्लै आउनु भएको छ?
जय पिआर भन्न चाहन्छु।
जय दाई, विशेष के छ आज?
विशेष आज पिआरको प्रिमियर छ, यही नै हो विशेष।
खै त तपाईँ एक्लै आउनु भएको? परिवार खै त?
आउँदै हुनुहुन्छ।
परिवार फ्यामिली खै? तपाईँ एक्लै किन आउँदा, लिएर आउनु पर्यो सँगसँगै?
आउँदै हुनुहुन्छ?
होइन, एकदम जाम यहाँ, पार्किङ नपाएर कत्रो जात्रा यहाँ।
हो र?
बल्ल बल्ल पार्किङ मिलाउनलाई आधा घन्टा लाग्यो।
ए पार्किङ मिलाउन आधी घन्टा लाग्यो भनेपछि पिआरको सो सुरु गर्न झनै एक घन्टा लाग्ला।
अझ झन् पर्सि 26 गतेबाट होइन यस्तै पार्किङ मिलाउन झन् झन् गाह्रो हुँदै जाओस्, मान्छे यति आओस् कि होइन 26 गतेबाट पिआरमय होस्। पहिलोचोटि नै हेरेको थिएँ, त्यो बेला नि एकदमै राम्रो लागेको थियो।
र अहिले दोस्रोचोटि हेर्दा नि एकदमै राम्रो लागिरहेछ होइन। पिआरको बारेमा भन्नुपर्दा यसको जुन इन्टरभलनिरको ट्विस्ट अनि इन्डिङको ट्विस्ट होइन, यो टर्न एन्ड ट्विस्ट यति मजाको छ होइन। सस्पेन्स पार्टहरू पनि यति मजाको छ कि होइन। पहिला पनि म एकदम त्यो यो फिल्म हेर्दाखेरि एकदमै अचम्म परिरहेको थिएँ होइन, छक्क परिरहेको थिएँ। आज दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा आयो होइन। एकदम पिआर चाहिँ होइन एकदम बेस्ट लागिरहेछ। र यो पिआर भन्ने फिल्म प्रत्येक नेपालीहरूले हेर्नै पर्ने फिल्म हो, किनभने होइन हाम्रो देशमा कुनै पनि घरमा अहिले विदेशमा नगएको घर परिवार पाउन एकदमै मुस्किल छ होइन। विदेशमा जाने नेपालीहरूले त हेर्नै पर्छ भने होइन, जसको परिवारको सदस्य विदेश जानु भएको छ होइन, उहाँहरूले पनि हेर्नै पर्ने कथा बनेको छ होइन। र विदेशमा बस्ने नेपालीहरूलाई कति दुःख छ, हामीले नेपालबाट हेर्दा त होइन एकदम विदेशमा छ, अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, जापान छ होइन, तर त्यहाँ बस्ने नेपालीहरूलाई कति गाह्रो छ, के के छ भन्ने कुरो होइन यसमा खुलस्त देखाइएको छ भने होइन। यसमा साथसाथै रोमान्टिक पार्टहरू होइन, एकदम सस्पेन्स पार्टहरू, थ्रिल पार्टहरू होइन, सबै एकदमै बेस्ट छ। पिआर भनेर एकदम कोही पात्रहरू विदेश गयो, विदेशको कथा होला भन्ने मात्रै नसोच्नु होला, त्यो त छँदैछ। साथसाथमा एउटा रोमान्टिक एकदमै नयाँ खालको रोमान्टिक स्टोरी, त्यसमा सस्पेन्स, थ्रिल होइन, ट्विस्ट एकदम राम्रो छ। शोभित बस्नेत दाईको चाहिँ होइन आजसम्मको अरू फिल्महरू पनि बेस्ट थियो, यो झन् महा बेस्ट छ।
हस्, thank you so much दाइ।
हस्, धन्यवाद, नमस्ते, जय पिआर।
एकदम राम्रो ट्विस्टहरू थियो, दर्शकहरूले एकदम रमाइलो गर्नुहुन्छ।
ओके, अब करिश्माजीको अघि नै हामीले प्रशंसा सुन्यौँ, एकदमै धेरै तपाईँले चलचित्रको लागि काम गर्नुभयो भनेर पनि भन्नुभयो शोभितजीले। सो कस्तो लाग्यो आज यतिका धेरै अडियन्सहरूसँग, कलाकारहरूसँग हेर्दै गर्दाखेरिको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस् न।
रमाइलो लाग्यो। मैले खास अस्ट्रेलिया रिलिज हुनुभन्दा अगाडि पनि हेरिसकेको थिएँ, so I knew what was happening. तर
लाइट सबै लाइट अलिकति अगाडि।
ए ओके, सरी।
ओके
सो एकदमै रमाइलो लाग्यो अनि I think जतिजनाले हेर्नुहुन्छ एकदमै इन्ट्रेस्टिङ ट्विस्ट एन्ड टर्न्सहरू छ स्टोरीमा, मन पराइदिनुहुन्छ होला सायद।
ओके, के भन्नुहुन्छ अडियन्सहरूलाई? अब फ्राइडेदेखि चलचित्र रिलिज हुँदैछ, के छ अब एकदमै धेरै अहिलेको युथहरूले हेर्नै पर्ने चलचित्र बनेको छ जस्तो लाग्छ। सो तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट के भन्नुहुन्छ दर्शकहरूलाई?
हाम्रो नेपाली हाउस होल्डमा चाहिँ प्रायःको बच्चा बच्चीहरू या कोही न कोही विदेशमा हुनुहुन्छ नि त, सो उहाँहरूले अझ बढी रिलेट गर्न सक्नुहुन्छ होइन। सो बाहिरको लाइफ हामीले देखे जस्तो हुँदैन भन्ने चाहिँ सन्देश छ। स्पेसली सबैजना नेपालीले रिलेट गर्नुहुन्छ होला अनि हेर्नु पनि पर्छ, उताको दुःख भोगाइहरू चाहिँ बल्ल बुझिन्छ राम्रोसँग जस्तो लाग्छ।
ओके, चलचित्रको लागि तपाईँले धेरै काम गर्नुभयो भनेर भन्ने कुरा आयो, अब कतिको गाह्रो हुँदो रहेछ अब होम प्रोडक्सनबाट आएको चलचित्रको लागि अब तपाईँले धेरै काम गर्नुभएको छ नदेखिने गरेर, सो कतिको गाह्रो भयो?
त्यस्तो गाह्रो त अब म फ्यामिलीसँग इन्भल्भ भएकै कति वर्षै भइसक्यो नि त, सो गाह्रो त त्यस्तो केही पनि लाग्दैन। मैले मेरो साइडबाट गर्न सक्ने हेल्प गर्ने हो, बाँकी ड्याडीले तारिफ गरिदिनु भयो।
हजुर चाहिँ एकदमै प्रिटी हुनुभएको भएर कतिजनाले मुभीमा हिरोनी अब भाउजू आउनु पऱ्यो भनेर पनि कमेन्ट गरिरहनु भएको हुन्छ होइन। यहाँ चाहिँ अब डेब्यू एक्टरहरू तपाईँले देख्नुभयो, कस्तो लाग्यो उहाँहरूको एक्टिङ चाहिँ?
मलाई एकदम राम्रो लाग्यो, सुरज, बिन्ता अनि अरूहरूको सबैजनाको राम्रो लाग्यो। I think उहाँहरूको पोटेन्सियल छ अनि नेक्स्ट प्रोजेक्टमा पनि उहाँहरूलाई छिटै देख्न पाइन्छ भन्ने चाहिँ आश गरेको छु।
यो पिआरमा हजुर हुनुभएको भए चाहिँ कस्तो हुन्थ्यो होला?
कस्तो हुन्थ्यो होला, अझ मैले रिलेट गर्न सक्दिनँ थिएँ होला जस्तो लाग्छ, किनकि हाम्रो जति पनि कलाकार हुनुहुन्छ सबैजना अस्ट्रेलियाकै हुनुहुन्छ नि त। सो कतिवटा स्टोरी चाहिँ जति हाम्रो मेन 6जना हुनुहुन्थ्यो उहाँहरूकै स्टोरी पनि हो कि, सो उहाँहरूले अझै बढी रिलेट गर्न सक्नुभयो होला जस्तो लाग्छ। मैले भन्दा उहाँहरूले नै बेटर गर्नुभयो होला उहाँहरूको रोलमा।
क्यारेक्टरहरूको लोभ चाहिँ लाग्यो कि लागेन?
अनि यस्तो हो, स्क्रिप्ट पहिले पढिसकेको हो, किनकि आफ्नै घरको स्टोरी हो नि त। सो क्यारेक्टर लोभ गर्ने मलाई केही लेखेको छ भने मैले पाउँछु होला, सायद यो उहाँहरूलाई नै लेखेको थियो होला।
ओके, हजुरलाई चाहिँ क्यारेक्टरहरू हेर्दै गर्दाखेरि कतिको लोभिनु भयो?
एकदमै मलाई त अब अस्ट्रेलिया जानै मन लाग्यो।
गएको जस्तो फिल हुन्छ होइन?
हजुर,
ओके,
मुभी हेरिसके पछाडि चाहिँ चलचित्रबाट सिकियो चाहिँ के के सिके जस्तो फिल भयो?
अब त्यही अब विदेशमा जाने बित्तिकै एकदमै सबै कुरा राम्रो हुन्छ भन्ने छैन, सबैले ट्रस्ट गर्नु पनि मिल्छ भन्ने कुरा छैन। फिल्मले त्यही देखाउनु
र सलिमानजी र करिश्मा भाउजूको चाहिँ मित्रता, अब एउटा दाजुबहिनीको बोन्डिङ भनौँ न, त्यो पनि एकदमै चर्चामा छ कि आज सँगै पनि हुनुहुन्छ, एकअर्काको केही तारिफ पनि गरिदिनुहोस् न, कस्तो लाग्यो आज करिश्माजी राम्रै भएर आउनु भएको छ आज?
एकदमै राम्रै हुनुहुन्छ। ऊ त त्यही त अघि पनि इन्टरभ्युजमा भनेको थियो मेरो ब्रो हो भनेर।
रेड कलरमा एकदम
क्राइम पार्टनर हो।
हजुर हो,
के कतिको साथ दिनुहुन्छ एकअर्कालाई सिक्रेट किपिङदेखि लिएर हुन्छ नि सानो सानो?
एकदमै। हामी त अब जतिको क्लोज छु म सलोनसँग, करिश्मासँग पनि उत्तिकै नै क्लोज छु।
सबै कुरा सेयर हुन्छ। हामी अब मैले जति कुरा सलोनसँग सेयर गर्छु करिश्मासँग पनि सेयर गर्छु।
हामीले सँगै अब चलचित्रमा काम गरेको देख्न पाउँछौँ होला।
वाह दाइ
डेफिनेटली।
PR 2मा। PR 2मा।
हजुर,
कोही कसैलाई इच्छा लागेको छ हामीजनालाई कास्ट गर्नु अप्रोच गर्न सक्नुहुन्छ। अनि त्यो भन्दै गर्दाखेरि अब दाइको तारिफ गर्नु पर्दाखेरि चाहिँ is a very gentleman होइन, सबैजनालाई थाहै छ यो कुरा। तर I think Salon म भनेको चाहिँ one of those lucky people हो जसले चाहिँ सलिम दाईको कसैले नदेखेको साइड हामीले देख्न पाउँछौँ होइन, ब्रो भएको भएर। त्यही भएर योभन्दा बढी के तारिफ गर्नु।
thank you.
Okay, thank you.
Thank you.
हुन्छ, हस्, thank you, thank you.
मैले अघि नै भनिरहेको थिएँ this is my second time, अनि मलाई एकदमै रमाइलो लाग्यो। एकदमै अब टाइटलमै पिआर लेखिएको छ होइन, सो मजाले रिलेट गर्न सक्नुहुन्छ होला। अनि जतिजना हामी नेपालीहरू छौँ उहाँहरूले हेर्दाखेरि चाहिँ अब देशको विदेशको गाह्रो अप्ठ्यारो सबै बुझ्नुहुन्छ होला जस्तो लाग्छ। एकदमै रिलेटेबल छ मुभी चाहिँ।
कतिको आशा राख्नु भएको छ यो तपाईँको प्रोडक्सनमा बनेको छ, होम प्रोडक्सनमा बनेको छ यो फिल्मबाट चाहिँ?
सबै फिल्म आफ्नो हिटै होस् भन्ने हुन्छ होइन। सो I'm really hopeful कि अब राम्रो हुन्छ होला। अब त्यो त अब डे वानमा शुक्रबार रिलिज भइसकेपछि थाहा हुन्छ हलको कन्डिसन हेरेर के हुन्छ, कतिको मन पराउनुहुन्छ भनेर चाहिँ।
मलाई चाहिँ पिआर भन्ने बित्तिकै ठ्याक्कै के सम्झना?
पिआर भन्ने बित्तिकै अब आज फिल्म हेरेर पछि चाहिँ बाहिरको स्ट्रगल अनि त्यो एउटा डाइलग पनि छ कि विदेशमा बस्नेलाई चाहिँ रुखबाट पैसा झर्छ क्या जस्तो लाग्छ भनेर भन्नेवाला छ नि, त्यो चिजहरू चाहिँ एकदमै रिलेटेबल लाग्यो। अनि पिआर भन्ने चाहिँ यतिकै सजिलो छैन, यतिकै आउँदैन, कति दुःख गर्नुपर्छ। अनि बाहिर त्यो भर्खर 12 कक्षा पास गरेर गएको बच्चा बच्चीहरूले चाहिँ कति दुःख भोग्नुपर्छ भन्ने नै स्टोरी हो। अनि त्यही लाग्छ।
तपाईँ पनि होइन एउटा राम्रो भनौँ न होइन इस्टाब्लिस्ड भइसकेको मान्छे हो, तपाईँलाई चाहिँ पिआरको लोभ लाग्यो कि लागेन? विदेश जाउँ, उतै बसौँ, पिआर बनाउँ भन्ने चाहिँ?
अह, कहिले पनि लागेन, म नेपालमै बस्न चाहने मान्छे हो, सो लागेन।
तर धेरै त पिआर बनाउन चाहन्छ।
होइन, अब यस्तो हो कि अब गएर तपाईँहरूले 5 वर्ष 10 वर्ष दुःख गर्नुहुन्छ होइन, अनि दुःख गरे अनुसारको फल पाउने बेलामा चाहिँ why not भन्ने जसलाई पनि हुन्छ जस्तो लाग्छ। किनकि अब यत्रो वर्ष त यहाँ बिताइयो, एउटा पिआर लिउँ न, लाइफ अझै सहज हुन्छ भन्ने त हरेक नेपालीको चाहना हो नि त। अनि किन नलिनु? अब गएर दुःख गरिसकेपछि सबैजनाको नेपाल छोडेर I think कसैलाई पनि जान मन लाग्दैन कि, तर कतिजना बाध्यताले जानुहुन्छ, कतिजना रहरले जानुहुन्छ। तर त्यहाँ गइसकेपछि त्यत्रो दुःख गरिसकेपछि पिआर लिउँ, लाइफ अझ बेटर बनाऊँ भन्ने त सबैलाई लाग्छ जस्तो लाग्छ।
आज धेरैले सोधि पनि राख्नु भएको छ होइन, तपाईँ आज एक्लै आउनु भएको छ, सलोनजी आउनु भएको छैन होइन, खासमा किन?
सलोन युकेमा हुनुहुन्छ सुटिङको लागि, सो उहाँ जनवरी फर्स्ट विकमा मात्रै आउनुहुन्छ होला, त्यही भएर मात्र हो।
फिल्म हेरिराख्दाखेरि यसमा माया प्रेमका कुराहरू पनि छन् होइन, कतिको मिस गर्नु हो त
म त जहिले मिस गरेर हुन्छ आफ्नो हस्बेन्डलाई।
त्यो सिनमा हुन्छ नि, त्यो पिक्चर कतिको आयो सलोन?
हजुर हजुर, यस्तो हो, फेरि हामी पहिला नै बसेर हेरिसकेको छौँ यो फिल्मसँगै, सो त्यही भएर मुभीमा रिलेट गर्नु त खासै कुरा छैन, तर मुभी सकिसकेपछि हामी कुरा गरिसक्यौँ। सो प्रिमियरमा यस्तो यस्तो हुँदैछ, सो एभ्रिथिङ अपडेटेडै छ।
अब यो माया प्रेमका कुराहरू पनि आइहाल्छन् होइन, करिश्माजीको लागि चाहिँ के रहेछ त माया प्रेम भनेको चाहिँ?
मेरो लागि त सबै थोक सलो नै हो, के भन्ने, म एक्सप्लेनेसनै छैन। What is लभको मेरो लागि एक्सप्लेनेसनै छैन, सलोन।
माया प्रेम होइन, बिछोडका कुराहरू पनि आउँछन् होइन, फिल्ममा हरेक किसिमका सिनहरू छन् जसले दर्शक तान्ने छन्, यो रियल लाइफमा पनि घटिरहेको घटनाहरू पनि छन् होइन।
हजुर हजुर,
यो ब्रेकअप भन्ने चिज चाहिँ कसरी किन हुँदो रहेछ?
ब्रेकअप भन्ने चिज किन हुन्छ? अब मन नमिलेर सायद होला भन्छु, थाहा छैन, मेरो ब्रेकअप भएको छैन, जोसँग लभ पऱ्यो उहीसँग बिहे भयो, मलाई थाहा छैन।
यो माया टिकाउन चाहिँ के गर्नुपर्दो रहेछ?
माया टिकाउन एकअर्कालाई इज्जत दिनु पर्यो, एकअर्कालाई स्पेस दिनु पर्यो, अनि विश्वास गर्नु पर्यो। विश्वासमै संसार अडिएको छ भनेर भनिन्छ नि त, सो त्यही हो, माया टिकाउन विश्वास चाहिँ हुनु पर्यो।
तपाईँले चाहिँ तपाईँ पनि धेरै देशमा पुग्नु भएको छ नि त होइन, धेरै देशमा पुग्नु भएको छ, त्यहाँ चाहिँ नेपालीहरूमा के पीडा देख्नुहुन्छ तपाईँ?
सबैजनालाई नेपालको प्रेम उत्तिकै छ क्या, जति हामीलाई यहाँ नेपाल बसेर छ, झन् बाहिर जानलाई अझै बढी छ होइन। अब स्पेसली अब झन् मलेसियाहरू दोहाहरू जाँदाखेरि चाहिँ अनि दाईहरूले चाहिँ ठ्याक्कै नेपाली भनेपछि चिनिहाल्ने, बोलिहाल्ने, हेल्प गरिहाल्ने खालको होइन। सो सबै उहाँहरूलाई अझै बढी नेपालको प्रेम छ, उहाँहरूलाई अझै बढी आफ्नो के भन्ने परिवारको खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ। कसैलाई पनि रहरले उहाँ बस्नुहुन्छ जस्तो चाहिँ लाग्दैन कि, करले नै हो।
उनीहरूको दुःख पीडा देख्दाखेरि चाहिँ होइन,
हजुर,
कस्तो लाग्छ तपाईँलाई होइन, विशेष गरी के भइदिएदेखि चाहिँ जसरी नेपालीहरू अहिले विदेशिएका छन् नि त होइन, विदेशिन बाध्य भएका छन्, वहीँ बिलायन हुन बाध्य भएका छन्, पलायन हुन बाध्य भएका छन् होइन, दुःख कष्ट गरेर कतिपय सपना बुन्दा बुन्दै उतै अस्ताएका पनि छन् नि त होइन, यस्तो चाहिँ के भएर हुन्छ होला, के गर्दा सल्भ होला जस्तो लाग्छ?
I think सबैभन्दा फर्स्टमा हुन पनि त हाम्रोमा जब अपर्च्युनिटी हो जस्तो लाग्छ। सबैले सबै काम यहीँ पाउने भए या कामको कदर हुने भएको भए, त्यही अनुसारको पेमेन्ट मतलब हुन्छ नि अर्निङ हुने भएको भए कोही पनि जानु पर्दैन थियो होला नि त। So I think job opportunity नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा छौँ, पिआर रिलिज हुँदैछ होइन, के भन्नुहुन्छ दर्शक?
एकचोटि आइदिनुहोस्, हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु होइन। एकदमै राम्रो मुभी बनेको छ, स्पेसली अझ ट्विस्ट एन्ड टर्न्सहरू चाहिँ मुभीमा एकदमै नसोचेको पाउनुहुन्छ, जुन चाहिँ हाम्रो टिजर ट्रेलरमा थाहा हुँदैन, त्यो चाहिँ फिल्म हेरेर मात्र थाहा हुन्छ। सो हलसम्म आइदिनु, माया गरिदिनु।
गौरीको डान्स पहिलादेखि नै राम्रो, अहिलेसम्म पनि हेर्दाखेरि लाग्दैन कि दिदीले त्यो डान्स अहिलेसम्म निरन्तरता, यो निरन्तरताको लागि चाहिँ दिदीलाई सलाम।
ढोक अब कम राम्रो नाच।
यस्तो मिठो डान्स भर्नाउने त्यो एउटा स्टेप छ नि यस्तो टाटा बाई बाई, त्यो स्टेप त माइन्ड ब्लोइङ नै छ कसम।
Thank you, thank you, thank you.
okay, चलचित्र कस्तो लाग्यो दिदी हजुरलाई समग्रमा?
मै भन्ने हो हजुर, एकदम मिनिङफुल छ।
हजुर।
विदेशमा यति धेरै दुःख गरेर सुटिङ गर्नु भएको छ, रिसोर्सेसहरू धेरै कुरा देखाउनु भएको छ, अनि जनचेतना पनि छ, अवेरनेस पनि छ। त्यस हिसाबले शोभितजीलाई बधाई दिनुपर्छ पिआरको लागि।
गौरी, अब के छ, कस्तो लाग्यो आज चलचित्र हेर्नुभयो तपाईँले पनि? तपाईँको डान्सको एकदमै धेरै चर्चा भइरहेको छ अहिले। सो समग्रमा चलचित्र चाहिँ कस्तो लाग्यो?
डान्स त एउटा चलचित्रको सानो एउटा पार्ट मात्रै भयो, मुख्य कुरा त अब चलचित्रको कथावस्तु नै हो। अनि अहिले केटाकेटीहरूले भोगिराखेको अवस्था हो। अनि त्यसमा एक दुईवटा कुरा चाहिँ भन्न नै चाहन्छु। एउटा परिवारबाट जब एउटा परिवारको एउटा सदस्य छुट्टिएर बाहिर पढ्न जान्छन्, कामको सिलसिलामा जान्छन्, परिवारको एउटा अपेक्षाहरू हुन्छ होइन। हाम्रो जस्तो देशमा ऋणमा डुबेर प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई पढ्न यताउति गर्न पठाइराखेको हुन्छ, तर त्यो अपेक्षालाई त्यहाँ पुगिसकेपछि बच्चाहरूले कतिको फुलफिल गर्न सकेको छ, त्यो पीडालाई यो चलचित्रले एकदमै स्पष्ट रूपमा देखाइदिएको छ। होला कतिपय ठाउँमा यो चलचित्र अपवाद पनि होला, तर समग्रमा हेर्ने हो भने अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई हामीले न्युजमा नि कति पढिराखेका हुन्छौँ है, कतिले सुइसाइड गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने सुनिराखेका हुन्छ। सो यो एउटा पार्ट मात्रै, एउटा केही एउटा दुई चारजनाको मात्रै जीवनको एउटा संक्षिप्त उसमालाई मात्रै समेटिएको छ नि त होइन, तर त्योभन्दा पनि ठुलो छ, विकराल छ कि यसको समस्या चाहिँ। सो शोभितलाई thank you नै भन्नुपर्छ। अनि हाम्रो राइटर उहाँलाई पनि, उहाँले त राम्रो अभिनय गर्नुभएको छ, उहाँले बहुत राम्रो अभिनय गर्नुभएको छ। यो पिक्चरको जुन एउटा ट्विस्ट यसले पक्रेको छ उहाँकै एन्ट्री पछि हुन्छ है, त्यो एकदम बवाल छ, राम्रो छ। र समग्रमा भन्नुपर्दा चाहिँ यो चलचित्रले एउटा पढिराखेको कलाकार होइन कि एउटा जुन एउटा कलाकारहरूबाट काम लिएर जुन एउटा एकदम राम्रो छाप छोड्न चाहिँ सफल भएको छ, त्यो चाहिँ एकदमै सफल पक्ष हो जस्तो लाग्छ। किनभने यहाँ सुरज एउटा होला होइन, बाँकी अरू त सबै एकदमै भर्खर देखेको अनुहारहरू छ। सो सुरजमा चाहिँ अलिकति प्यासन हामीले पहिलादेखि नै देखेका थियौँ, अरू त एकदमै काँचो मासु नै जस्तो हो, एकदम काँचो माटो भन्छ नि होइन, माटो नै हो। तर उहाँहरूबाट लिएको कामलाई चाहिँ स्यालुटै भन्छु म शोभितलाई, त्यो चाहिँ एकदम राम्रो काम गरेको छ।
हो,
बाँकी अब सिनेमा जब थिएटरमा जान्छ दर्शकहरूले कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई समग्रमा चाहिँ राम्रो लागेको छ।
राम्रो लाग्यो।
ओके, रेजिना दिदीबाट पनि सुनौँ, एकदमै चलचित्र हेरेर भर्खरै मात्रै आउनुभएको छ, कस्तो लाग्यो समग्रमा? कथावस्तुले मन छोयो कि छोएन?
लगभग आउनुपर्ने कुरा सबै गौरी दिजूले भनिसक्नु भएको छ होइन। जुन पिआर टाइटल छ, टाइटल अनुसारको स्टोरी एकदम मिनिङफुल, अनि त्यो जुन स्टोरीमा इस्टाब्लिस कलाकार भन्दा पनि जुन र होइन नयाँ फेसले गरेको चाहिँ साँच्चीकै हो कि जस्तो होइन। लाइट पऱ्यो।
यो लाइटले हामी भूत जस्तो देखियो अरे अलिकति अगाडि।
यस्तो अनुहार झन् त्यसमाथि
साँच्चीकै त्यो क्यारेक्टर चाहिँ रियल नै लागेको छ होइन। सुभाषले कति राम्रो काम गर्नुभएको छ, त्यहाँ 5-6 जना हुनुहुन्छ सबै, उहाँले पनि क्यारेक्टरलाई एकदमै न्याय गर्नुभएको छ। म चाहिँ हाम्रो शोभितजी डाइरेक्टर साहबको धेरै चलचित्रमा पहिला काम गरेको, मैले उहाँको धेरै राम्रो चलचित्र गरेँ। त्यसमा पनि यो चाहिँ अहिले उहाँले अझै जानेर अझै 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 उमेर अनुसार अझै होइन, अब त्यति बेला पनि मेच्योर त हुनुहुन्थ्यो होइन, र पनि अझै चाहिँ राम्रो काम गर्नुभएको मलाई है एकदमै उहाँले चाहिँ यो मुभीलाई चाहिँ एकदमै मनैदेखि बनाउनु भएको छ।
शोभित बुढो भयो भन्न खोजेको
अनि मुभीको सम्पूर्ण टिमलाई एकदम बधाई, शुभकामना। पर्सि फ्राइडेबाट होइन लाग्दैछ मुभी। जस मान्छेलाई चाहिँ मुभी हेरेपछि एउटा म्यासेज पनि, इन्टरटेनिङ पनि। हामी त दिजूको गीत मुखमा झिन्डिरहेको छ, भए पनि मायालाई टाटा बाई बाई होइन। मेरो अङ्कल र दिजू कस्तो मजाले गीत होइन, कस्तो राम्रो छ गीत। अनि म चाहिँ एकदम मुभी हेरुन्जेल हामी दर्शक, अब हामी कलाकारले फिल्म राम्रो भनिहाल्छ नि भनेर सोच्नुहुन्छ होइन कतिजनाले, तर होइन, फुल दर्शक भएर हेरेको हो। हेरुन्जेल फिल्म काहीँ कतै बोर भएको छैन, एकदमै राम्रो मुभी भयो।
हजुरहरूलाई चाहिँ जीवनमा कहिले पनि पिआरको लोभ भएन? यत्रो वर्ष काम गर्दै गर्दा पिआर भनेर भन्ने जुन खालको एउटा टाइटल, एउटा नाम रहेको छ, कहिले लोभ भएन बिनाजी?
हाम्रो चाहिँ चलचित्र क्षेत्रसँगै नै पर्मानेन्ट रिलेसन भयो क्या, पर्मानेन्ट रिलेसन रेसिडेन्ट सबै चलचित्र कर्मसँगै भयो कि।
पिआर पाइसक्यो,
त्यस कारणले गर्दा त्यो पिआर पनि अब त्यो पिआरलाई पनि नराम्रो भन्नु हुँदैन होइन, किनभने अब त्यहाँ गएर नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो एउटा स्किल डेभलप गरेर उहाँहरू नेपाल फर्किनुहुन्छ अनि नेपाललाई एउटा सुन्दर देशको परिकल्पना गर्नुहुन्छ।
अनि
त्यो पनि नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर अब हामी चाहिँ अब पिआर भने चाहिँ पर्सनल
हामी चलचित्र क्षेत्रको पिआर। एउटा कुरा लास्टमा कस्तो भन्न मन लाग्यो दिजु, राम्रो काम गर्ने मान्छेलाई भगवान्ले सधैँ आशीर्वाद नै दिन्छ, नराम्रो काम गर्ने मान्छेको नतिजा चाहिँ नराम्रै हुन्छ भन्ने कुरा चाहिँ यति राम्रोसँग देखाएको छ।
पिआर मेन्टेन गरौँ, नराम्रै हुन्छ। हो हो
त्यो चाहिँ एकदमै प्रष्ट छ कि ढिला चाँडो राम्रै हुन्छ, नराम्रो गर्ने ढिला चाँडो नराम्रै हुन्छ, एकदम प्रष्ट छ।
हो हो।
हस्
तर म शोभितजीलाई जाँदा जाँदै चाहिँ शोभितजीको चाहिँ यो यत्रो वर्षदेखिको डेडिकेसन, उहाँको निरन्तरतालाई चाहिँ साँच्चै भन्नु भने उहाँ कहिले पनि नथाक्ने प्राणी हो क्या।
ट्यालेन्टै भन्नु काम गरेर नथाक्ने मान्छे।
त्यस कारणले गर्दा शोभितजी तपाईँ कहिले नथाक्नुहोस् है, फिल्म बनाइरहनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
आऊ आऊ गर्नुहुन्छ, यताउता गर्नुहुन्छ, मुभी एकदम सिरियसली बनाउनु भएको छ, एकदमै सिरियसली
Thank you.
अनि सबै
लाग्नु भएको छ मुभी।
हो हो,
अडियन्सहरूलाई, सबै दर्शकहरूलाई यही हामी अपिल गर्न चाहन्छौँ कि पिआर डेफिनेटली हेर्नुहोस्, सबैले हेर्नुहोस्, पिआर हेर्न जरुरी।
ल जय पिआर, जय पिआर।
म यही भन्न चाहन्छु कि आज हामीले पिआरलाई एउटा स्पेसल सो प्रिमियर गऱ्यौँ। हरेक कलाकार जति मिडियाहरू जतिजना आउनुभएको थियो सबले अत्यन्त मन पराइदिनु भयो होइन। मेरो कामलाई तारिफ गरिदिनु भयो, हाम्रो कलाकारहरूको कामलाई तारिफ गरिदिनु भयो। मङ्सिर 26बाट चाहिँ यही शुक्रबारबाट देशव्यापी विश्वव्यापी रूपमा लाग्दैछ होइन। जस यति राम्रो प्रतिक्रिया पाउँदा चाहिँ एउटा मेरो 8-9 वर्षपछि एउटा ग्यापपछि एउटा फिल्म डाइरेक्सन गरेँ कि जुन प्रतिक्रिया पाएँ, जुन साथ पाएँ हाम्रो कलाकारहरू मिडियाबाट, त्यो हेर्दाखेरि चाहिँ अब केही इनर्जी आएको छ। मलाई कस्तो लाग्यो तपाईँहरूको आज साथ, सपोर्ट र सल्लाहले मैले बिचमा 8-9 वर्ष किन फिल्म गरिनँ जस्तो पनि लाग्यो।
हजुर,
तर आज जुन माया पाउँदा ठिक छ, मैले अझै राम्रो गर्नुपर्छ, अझ मेहनत गर्नुपर्छ भन्ने चाहिँ भएको छ चलचित्र पिआरबाट चाहिँ।
ओके, बिन्ताजी के भन्नुहुन्छ? तपाईँको काम त वाउ नै लागेको छ, एकदमै राम्रो क्यारेक्टर तपाईँले निभाउनु भएको छ। के छ अब आज तपाईँको सपना पुरा भएको छ, सायद शोभित दाईले गर्दाखेरि चाहिँ तपाईँका अधुरा भएका सपनाहरू चाहिँ सबै पुरा भयो जस्तो मलाई लाग्छ, के भन्नुहुन्छ?
मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेछ। मेन खुसी चाहिँ किनभने हामीभन्दा सिनियर कलाकारहरू पनि आउनु भएको थियो, उहाँहरूले हेरेर प्रतिक्रिया दिँदाखेरि चाहिँ बेग्लै छुट्टै रमाइलो हुँदो रहेछ। अनि हाम्रो प्यारेन्ट्सहरू पनि आउनुभएको थियो, सबैजनाले राम्रो भन्नुभयो, हजुर सबै मिडियाकर्मीहरूले पनि राम्रो भनिदिनु भएको छ, एकदमै खुसी लाग्यो।
ओके, अब तपाईँको काम त एकदमै धेरै चर्चा भयो आज, एकदमै वाउ गर्नुभएको रहेछ।
हजुर।
सायद शोभित दाईले चाहिँ तपाईँभित्र भएको कलालाई चाहिँ सबै निकाल्नु भएको रहेछ भन्ने चाहिँ तपाईँको धेरैजना कलाकारहरूले अघि तारिफ गर्नुभयो, इभन शोभित दाईको उहाँको सबैको तारिफ गर्नुभयो।
Wow, good to know. Thank you so much for that.
कस्तो लाग्यो आज सबैसँग बसेर चलचित्र हेर्दै गर्दाको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस्।
एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, सबै रेस्पेक्टेडहरूसँग, फिल्म फ्रेटर्निटीको दिग्गजहरूसँग र मिडियाको सबै मिडियाकर्मीहरूसँग बसेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। अनि अघि हजुरले भने जस्तै एभ्री इन्डिभिजुअलले चाहिँ हाम्रो मेहनतलाई चाहिँ जे होस् एउटा राम्रो रेस्पोन्स दिनुभएको छ। अनि I hope मलाई अब मङ्सिर 26 गते पनि यस्तै रेस्पोन्स आउँछ अडियन्सबाट भन्ने चाहिँ एकदम पोजिटिभ भाइब चाहिँ आएको छ।
ओके, अब मामाको त के कुराकानी गर्ने, स्क्रिप्ट नै तपाईँको वाउ नै रहेको छ, कस्तो ट्विस्ट छ चलचित्रमा, सो कस्तो लाग्यो हुटिङ आउँदै गर्दाखेरि, कतिको एक्साइटेड हुनुभयो?
फर्स्ट अफ अल त अब सब एज अ राइटर सबैले एप्रिसिएट गरिदिएकोमा धेरै खुसी लागेको छ। As a artist अब त्योभन्दा पनि अझ अब डाइरेक्टर साहबले अब डेफिनेटली अब उहाँको मेन अब सिप अफ the captain होइन उहाँ हुनुहुन्छ होइन। मैले क्रिएट गरेको स्क्रिप्टलाई उहाँले ज्यान हालिदिनु भएको छ होइन, जीवन हालिदिनु भएको छ। सो अहिलेसम्मको अब फिडब्याक हेर्दाखेरि सबै कलाकारहरूको मेहनत, सबै कलाकारहरूको जुन डेडिकेसनको एप्रिसिएसन भइरहेछ, त्यो चाहिँ अब सबै जनताहरूलाई यो एकचोटि हेर्नै पर्ने मुभी हो, हेर्नै पर्ने हाम्रो प्यारेन्ट्सहरूलेदेखि स्टुडेन्ट्सहरूले सबैले परिवार बसेर हेर्ने मुभी हो। त्यही कारणले एकचोटि सबैलाई हेरिदिनु हुन चाहिँ धेरै धेरै अनुरोध गर्दछु, किनकि यहाँ हामी धेरै नयाँ छौँ, नयाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो पनि भावना हो। त्यही भएर सबैलाई हेरिदिनुको लागि अनुरोध गर्दछु।
शोभित दाईले कतिको न्याय दिनुभयो जस्तो लाग्यो तपाईँलाई?
के स्क्रिप्टकोमा चाहिँ
हजुर, स्क्रिप्टको विषयमा अब उहाँ नै रहेको छ, उहाँको तारिफ धेरैले गर्नुभयो, तपाईँले तारिफ गरिदिनुहोस् न आज।
होइन, डेफिनेटली अब फिडब्याक अनुसार उहाँले जुन सिपलाई एज अ क्याप्टेनसिप गर्नुभएको छ, क्याप्टेनी गर्नुभएको छ, लिडिङ गर्नुभएको छ, which is अब मैले भन्नै पर्दैन, उहाँसँग त 30औँ 32औँ वर्षको होइन 35औँ वर्षको एक्सपिरियन्स छ। सो मैले तारिफ गर्नु भनेको अलिक कम नै होला, त्यही भएर त्यो म त्यो हिसाबमा चाहिँ is the perfect भन्छु।
दाइ, अब जस्तो तपाईँले धेरै कलाकारहरूलाई चाहिँ यो क्षेत्रमा इस्टाब्लिस बनाउनु भएको छ, अब उहाँहरू कति धेरै काँचो माटो हुनुहुन्छ, काँचो माटोलाई एकदमै पकाउन चाहिँ तपाईँले एकदमै 100% आफ्नो मेहनत गर्नुभएको छ, सो कतिको सक्सेस हुन्छ जस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यो इँटा बनाउने एउटा साँचो हुन्छ कि माटो हालेपछि इँटा काटिन्छ नि, त्यो म साँचो हुँ। त्यो साँचोमा राम्रो माटो पऱ्यो भने त्यो इँटा काटेर निकाल्दा त्यो बलियो इँटा हुन्छ, नराम्रो माटो पऱ्यो भने काटेर निक्लिँदा फुस्छ फुट्छ। अब त्यो साँचो मात्रै ठुलो कुरा होइन, माटो इम्पोर्टेन्ट हो। त्यो माटो यिनीहरू राम्रो छ, मेरो साँचोमा परे काटे निक्लिँदाखेरि एउटा बलियो इँटा भएर यिनीहरू निक्लिएको छ। मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई फुटाल्न सक्दैन थियो, किनभने यिनीहरू माटै बलियो। यदि माटो फुर्सो भए भए मेरो साँचो जति नै तगडा भए पनि केही हुनेवाला थिएन, आखिर इँटा फुस्छ जानुहुन्थ्यो, त्यो साँचोको काम थिएन। त्यसले साँचो इम्पोर्टेन्ट हो भने माटो अझ बलियो हो, त्यो बलियो यिनीहरू देखिएको छ। र आज सबजनाले भनौँ यिनीहरूलाई जुन तरिकाले तारिफ गरेँ र जुन तरिकाले मैले रिस्क लिएर उनीहरूलाई काम गरेको थिएँ, यिनीहरू पहिला सुरुमा त एकदम केही काँचो भन्दा त्यो एकदम काम नलाग्ने माटो भनौँ न त्यो थियो। जुन तरिकाले यिनीहरूले आफूलाई प्रुभ गरे नि, त्यो प्रुफले गर्दा आज खुसी लागिरहेछ सबजनाले। सुरजलाई, बिन्तालाई एउटा जे तरिकाले माया गर्नुभयो, हाम्रो गणेशजीलाई पनि जुन तरिकाले ओहो मामाको क्यारेक्टर त भन्नुभयो, यो मलाई आफूलाई के लाग्छ भन्दाखेरि उहाँहरूको तारिफ भइरहेछ, मैले सुनिरहेको थिएँ, मलाई चाहिँ मैले त्यो एक्टिङ गरिरहेको छु, अब मेरो तारिफ भइरहेछ, म दङ्ग परेर घुमिरहेको थिएँ कि यहाँ चाहिँ के त्यो मतलब उहाँहरूको तारिफ हुँदा मलाई खुसी चाहिँ लाग्यो।
ओके, अब कतिको गाह्रो हुँदो रहेछ दाइ? हुन त तपाईँले धेरै पटक सुनाइसक्नु भएको छ, आज एउटा सक्सेस भएको दिन तपाईँको, सो कतिको गाह्रो भयो? त्यो गाह्रोले चाहिँ आज मूर्त रूप पायो कि पाएन दाइ?
मजाले पायो। जुन तरिकाले पिआरको लागि हामी दौडेका थियौँ, जुन रूपले अब के होला के होला के होला, मलाई यो 40औँ 39औँ फिल्ममा आइपुग्दा मलाई पहिलो फिल्मभन्दा राजकुमारभन्दा बढी डर लागेको थियो, किनभने सबैजना नयाँ थिए के होला। तर जसरी हलबाट मान्छेहरू सबै निक्ले, जुन तरिकाले प्रतिक्रिया पाएँ र जति मान्छे आएको थियो सबैजना पुरा फिल्म हेरेर आफ्नो मनमा लागेको कुरा भनिदिनु भयो होइन। यो रूपले गर्दाखेरि चाहिँ ए मैले जे सोचेको रहेछु ठिक सोचेको रहेछु, मैले जसलाई गराएको छु ठिक गराएको छु भन्ने चाहिँ भयो मलाई।
ओके, बिन्ताजी र सुरजजीलाई एउटै प्रश्न, त्यो अस्ट्रेलियाको ती दिनहरू चाहिँ कतिको झल्क्यो आज आँखामा?
आँखामा ती दिनहरू झल्क्यो, किनकि सबै सङ्घर्षहरूलाई देखाइएको छ नि त हाम्रो चलचित्र पिआरमा। सो भावुक पनि भइयो आफ्नै सिन हेर्दा पनि र हाम्रो साथीहरूको सिन देख्दा पनि कस्तो रुन मन लागिरहेको थियो।
किनकि त्यति धेरै दुःख छ नि त होइन अस्ट्रेलियामा, तपाईँले धेरै पटक भन्नुभएको छ।
हजुर, सोचे जस्तो छैन हेर्नु। अब अहिले जस्तै हाम्रो साथीहरू उनीहरूलाई पनि त आउनु मन थियो नि होइन, हामीलाई जस्तै, जस्तै राजनलाई भयो, बिमलालाई भयो, पूजालाई भयो, आसमालाई भयो, उनीहरूलाई पनि यसरी प्रमोसनमा आउनु त मन थियो नि त। तर अब भिजाको टाइम टेबल सोचे जस्तो हुँदैन क्या अस्ट्रेलियामा, अलिकति गाह्रै हुन्छ।
ओके, शोभित दादाले अब योभन्दा अगाडि धेरै कलाकारहरूलाई निर्देशन गरिसक्नु भएको छ, उहाँहरूको डेब्यु मुभी होइन, तपाईँको निर्देशनमा उहाँहरूले कतिको न्याय दिनुभयो जस्तो लाग्यो, उहाँहरूको एक्टिङ चाहिँ कस्तो लाग्यो?
यस्तो छ, मलाई त उहाँहरू सबैजनाको सुरुवातदेखि नै राम्रो लागेको हो, तर आज जुन तरिकाले यहाँ रेपो उहाँहरूको बारेमा आयो भनाइ आयो, त्यसले गर्दा अझ खुसी लाग्यो। मलाई त राम्रो लागेर उहाँहरूमाथि चलचित्र बनाएँ, नराम्रो लाग्यो भए त पहिले त्यो अडिसनबाट आउट हान्थ्यो होला नि। फेरि मैले राम्रो लागेर सक्षम भएर मैले उनीहरूलाई लिएको।
ओके,
हाम्रो चलचित्रको मामा जसले स्क्रिप्ट पनि लेख्नु भएको छ होइन, तपाईँले लेख्नुभएको एउटा परिकल्पना गर्नुभएको थियो नि त, यो चलचित्र यस्तो हुन्छ भनेर लेखिराख्दाखेरि त्यो क्यारेक्टरलाई चाहिँ कतिको जस्टिस दिनुभयो?
हजुर हजुर, यस मैले एज अ राइटर भन्नुपर्दाखेरि म पनि किन त्यो राइटिङ पार्टमा चाहिँ किन मैले अलि भिजेर लेख्न सकेन, म पनि हिजोको दिनमा केही 15-16 वर्ष बाहिर विदेश नै बिताएर आएको हो। मैले पनि त्यो स्ट्रगल लाइफ बिताइसकेको, अहिले मेरा छोराछोरीले बिताइरहेका छन् होइन। सो त्यो भएर मैले त्यहाँ त्यो ठाउँमै बसेर त्यो क्यारेक्टरमै बसेर लेखेको कथा हो। र जब म स्क्रिप्ट कम्प्लिट भएर जब शोभितजीले लगेर उहाँहरूलाई दिनुभयो, उहाँहरूले प्रत्येकलाई एउटा स्क्रिप्ट दिएपछि उहाँहरूले यो क्यारेक्टर म हो भनेर आफैले चुज गर्नुभयो क्या, म यो क्यारेक्टर हुनुपर्छ भन्ने खालको। सो मेरो विचारमा उहाँहरूले जस्टिस गर्नुभएको छ क्यारेक्टर।
लास्टमा सबैजनाले एकचोटि पिआरको गीत थोरै गुनगुनाइदिनुहोस्, त्यसपछि हामी
कुन?
1 2 3 4। भर नहुने मायालाई tata bye bye.
भर नहुने मायालाई tata bye Bye, भर नहुने मायालाई टाटा बाई बाई, लौ न भर नहुने मायालाई tata bye bye.
Asmita, भर नहुने मायालाई टाटा बाई भर नहुने मायालाई tata bye bye. हस् त, धन्यवाद। जय पिआर मङ्सिर 26 गते।
Tata bye bye.